प्रथम शहीद लखन थापा हुन्। उनले प्रजातन्त्रको उनको
योगदान। सभाध्यक्ष महोदय, सर्वप्रथम त म शहीदको परिचय दिन चाहन्छु। शहीद भनेको आफ्नो देशका लागि योगदान र बलिदान दिने व्यक्ति भनेर चिनिन्छ। नेपालका प्रमुख शहीद लखन थापा।
लागि महत्त्वपूर्ण काम गर्नका लागि आफ्नो व्यक्तिगत हितभन्दा माथि गएर काम गर्ने व्यक्तिलाई नै शहीद भनिन्छ। शहीदहरूले चाहिँ आफ्नो व्यक्तिगत हितभन्दा माथि गएर काम गरेका हुन्छन्। ज्ञात र अज्ञात शहीद। ज्ञात शहीद भनेको के हो भन्न चाहनुहुन्छ भने देश र जनताको महत्त्वपूर्ण परिवर्तनमा लागेका तर उनीहरूको नाम फेला नपरेको, उनीहरूको नाम हामीलाई थाहा नभएको शहीदलाई चाहिँ अज्ञात शहीद भनिन्छ भने ज्ञात शहीद भनेको चाहिँ हामीलाई थाहा भएको र देश र जनताको हितको लागि राम्रो काम गरेको शहीदलाई ज्ञात शहीद भनिन्छ। उदाहरणको लागि गङ्गालाल, पुष्पलाल, कृष्णलाल लाई लिन सकिन्छ। र वर्तमान समयमा चाहिँ कुनै पनि घटना घटेमा चाहिँ उसलाई शहीद घोषणा गरिदिने गरेको छ। त्यस्ता शहीद घोषणा गरिदिने भएकाले हाम्रा चाहिँ महान काम गर्ने शहीदहरूको नाममा चाहिँ मैलो पर्न गएको छ। यस्ता काम हामीले गर्नु हुँदैन। शहीद चाहिँ झर्दै शहीदको नेपालको इतिहास हेर्नुहुन्छ भने हरेक परिवर्तन चाहिँ शहीदहरूबाट भएको छ। हरेक परिवर्तन हुनुको कारण, प्रमुख कारण शहीद हुन गएको छ। कसरी भन्नुहुन्छ भने नेपालको प्रजातन्त्र आयो, प्रजातन्त्र आउनुमा प्रमुख कारण भनेकै शहीदहरूको छ। 104 वर्षको जहानिया राणा शासनको अन्त्य गर्नका लागि नेपाली शहीदले आफ्नो रगत र खुन बगाएका छन्। त्यसैले शहीद भनेको देश र जनताको एक इज्जत हो।